भ्रष्टाचारको अन्त्य भनौँ, यति मात्रै मानौँ।
ल, प्लिज।
म तपाईँलाई एउटा सानो कथा सुनाउँछु। एकजना निर्धन व्यक्ति, लगभग सुकुम्बासी किसिमको, उसको छोरा पनि नभएको, जग्गा जमिन पनि छैन, घरबार पनि छैन, केही पनि छैन। एकजना निर्धन व्यक्तिले भगवानको आराधना गर्नुभएछ, भगवान गणेशजीको आराधना गर्नुभएछ। गणेशजी प्रकट हुनुभयो, लामो समयपछि प्रकट हुनुभयो। ल तपाईँ चाहिँ म तपाईँदेखि सन्तुष्ट भएँ, ल के माग छ, माग माग्नुहोस् भनेपछि उहाँले भन्नुभएछ मेरो त सम्पत्ति पनि छैन, खेत पनि छैन, घर पनि छैन, छोरा पनि छैन, म निर्धन व्यक्ति, हजुर मलाई जग्गा जमिन पनि दिनु पर्यो, मलाई घर पनि चाहियो, मलाई छोरा पनि चाहियो, सम्पत्ति पनि चाहियो भनेर उहाँले चार पाँचवटा माग दर्शाउनु भएछ। त्यसपछि गणेशजीले भन्नुभएछ होइन, म एउटा मात्रै माग भन्नुहोस्, म एउटा मात्रै माग पुरा गरिदिन्छु, तपाईँले एउटा मात्रै वरदान दिन्छु भन्नुहुन्छ गणेशजीले। त्यसपछि भगवान् मलाई समय पाऊँ, म भोलि माग लिएर आउँछु, त एउटा मात्रै माग गर्छु, के माग्ने मैले अलिकति बुझ्न सकिनँ भनेर भन्नुभएछ, सोच्न सकिनँ भन्नुभएछ। त्यसपछि भोलिपल्ट आउनुभएछ, गणेशजी पनि आउनुभयो, भेट भयो। ल के छ त माग भन्दाखेरि भगवान् मेरो माइलो छोराले मेरो घरको बिचको तलामा झ्यालमा बसेर सुनको थालमा दही चिउरा खाएको देख्न पाऊँ भनिसकेपछि माग एउटा मात्रै होइन, त्यो भित्र के के पुरा भएन। माइलो छोरा भनेपछि छोरा पनि तिनवटा चाहियो, घरको बिचको तला भनेपछि घर पनि तिन तले चाहियो, झ्यालमा बसेर भनेपछि झ्याले झ्याल भएको घर चाहियो, सुनको थालमा भनेपछि सम्पन्नता पनि त्यहाँ भयो, चिउरा खाएको देख्न पाऊँ भनेपछि खेत पनि चाहियो, जग्गा जमिन पनि भयो। त दही चिउरा भनेपछि दुध दही भनेपछि त गाई बस्तु भैँसी आदि इत्यादि सबै हुनु पर्यो हो।
हो, हो।
त एउटा मागभित्र सबै कुरा समेटिन्छन् नि।